नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु चियाको साथमा मिठा मिठा गफहरू लिएर। आज भने हामी चिया गफमा कुराकानी गर्नेछौँ। भोगाई सदाको जस्तै उपलब्धिको बारेमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। साथै कलाकारिता फिल्डको पछिल्लो अवस्था र अब आउने दिनहरूमा कलाकारहरूले आफूमा परिवर्तन गर्नुपर्ने कुराहरू, यो क्षेत्रमा परिवर्तन गर्नुपर्ने कुराहरू के के हुन सक्छन् लगायत व्यवसायको बारेमा पनि केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा हाम्रो अतिथि आइसक्नु भएको छ। हाम्रो अतिथि हुनुहुन्छ आजको मोडल तथा युवा व्यवसायी विक्रम पोखरेल। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई चिया गफमा।
हजुर, धन्यवाद।
हामी कुराकानी चिया गफबाटै, चिया गफमा छौँ, चियाबाटै गरौँ होला। चिया कतिको लिनुहुन्छ? चिया लिउँ।
चिया त म पारखी नै हो, चियाको शौखिन नै हो। म दिनमा केही नभने मिनिमम 4-5 कप पिउँछु नर्मल्ली।
4-5 कप चिया पिउनुहुन्छ, मनपर्छ चिया?
हजुर हजुर, एकदम।
अझ धेरै रुचाइने चिया चाहिँ कुन चाहिँ?
सबभन्दा धेरै रुचाइने चिया तपाईँको म मिल्क टी नै मनपर्छ।
मिल्क टी मनपर्छ।
हजुर
हजुर। अब यहाँको मोडल साथै यङ एन्टरप्रेनर पनि हुनुहुन्छ।
हजुर
यहाँको दिनचर्या चाहिँ बिहानदेखि बेलुकासम्मको दिनचर्या चाहिँ कस्तो हुन्छ, कतिको बिजी हुनुहुन्छ?
हजुर। म प्राय अर्को व्यवसायमा पनि आबद्ध छु। यो व्यवसायले गर्दा र यता कलाकारिताले गर्दाखेरि दुईतिरको कामहरू भ्याउन चाहिँ अलिक गाह्रो नै हुन्छ। यसलाई चाहिँ सेड्युल कस्तो हुन्छ भने यो दुईतिरै फरक फरक पाटो पऱ्यो कि। मेरो चाहिँ वैदेशिक रोजगार सम्बन्धी व्यवसाय हो, यता कलाकारिता भने छुट्टै पाटो हो। अब यसरी हेर्दा दुइटै तालमेल मिलाएर हेर्दाखेरि चाहिँ टाइम भनेको हजुरको म्यानेजमेन्ट गर्न एकदम गाह्रो हुन्छ। पहिलो कुरो घर परिवारलाई पनि टाइम दिनु पऱ्यो, दोस्रो साथीभाइहरूलाई टाइम दिनु पऱ्यो, त्यस पछाडि चाहिँ अब वैदेशिक रोजगार सम्बन्धी म चाहिँ यो हाम्रो गण्डकी प्रदेशको महासचिव छु। त्यसमा पनि विभिन्न समस्याहरू आएका हुन्छन्, मै भएको ठाउँमा आउँछ, तिनीहरूलाई पनि मिलाउनु पऱ्यो, विभिन्न निकायहरूसँग समन्वय गराउनु पऱ्यो। त्यो कुराहरूमा चाहिँ अलिकति बिजी भएको, बाँकी समय चाहिँ कलाकारिताको लागि छुट्याएको हुन्छ।
बाँकी समय चाहिँ कलाकारितालाई छुट्याएर अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर
सँगै तपाईँ यो क्षेत्रमा प्रवेश गर्नुभएको चाहिँ कति वर्ष भयो र यो क्षेत्रमा आउनको लागि चाहिँ अलिकति विक्रम पोखरेल एज अ मोडेल हुनुहुन्छ है भनेर चिन्न थाल्नुभएको र यो क्षेत्रमा आउनुभएको चाहिँ कति भयो?
हजुर। करिब 1.5 दशक अगाडि यो पुतली सडकमा सेल्फ स्टुडियो थियो। सेल्फ स्टुडियो हाम्रो मधुसूदन न्युरे दाईको। त्यो बेलादेखि मैले चाहिँ कलाकारिताको लागि अगाडि बढ्नुपर्छ है भन्ने चाहिँ थिङ्किङ थियो। खासमा म कलाकार बन्नको लागि भन्दा पनि त्यहाँ एडिटिङ सिक्नको लागि गएको थिएँ, भिडियो एडिटिङ सिक्न। त्यति बेला भिडियो एडिटिङ कोर्स हाम्रो चाहिँ टेकेन्द्र शाह दाईले अनि त्यसपछि अनुप गिरी दाईले उहाँहरूले सिकाउनुहुन्थ्यो। अनि त्यही बेलामा चाहिँ मैले भिडियो एडिटिङ टुल्सहरू पनि चलाउन सिकेको। पछाडि के भयो भने भिडियो एडिटिङ गर्दै गर्दै जाँदाखेरि पछि म हाइरेज ग्राफिकल स्टुडियोमा पनि आबद्ध भएँ। त्यहाँ चाहिँ अनुप पौडेल सर हुनुहुन्थ्यो। त्यसमा पनि मैले दुई चारवटा भिडियोहरू एडिटिङ गरेँ। पछाडि मलाई के आयो भने एडिटिङ गर्दा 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 होइन म आफै पनि पर्दा अगाडि आउनुपर्छ कि भन्ने जस्तो फिल भयो। त्यो जुन भिडियोमा चाहिँ हामीले कलरिङ गर्छ, त्यसपछि त्यो फ्रेमिङहरू त्यो काट्ने बेलामा चाहिँ होइन यस्तो हुँदो रहेछ यस्तो हुँदो रहेछ भन्ने एउटा चाहिँ कन्सेप्ट दिमागमा बस्यो। त्यस पछाडि चाहिँ होइन म आफै पनि त अगाडि किन नजाने भन्ने भएपछि अरू साथीहरूले पनि त्यही भन्नु होइन तपाईँले नि गर्नु न भने पछाडि होइन ठिक छ म एकचोटि ट्राई गर्छु भन्ने। अनि त्यस पछाडि म चाहिँ लगत्तै चाहिँ एडिटिङबाट कलाकारितामा नगई फेरि डिरेक्सनतिर गएँ। म आफैले अभिनय गरेको दिलको नगरी भन्ने प्रमोद खरेल दाईको छ, त्यो गीत चाहिँ 2016मा हामीले पोखरामा सुटिङ गरेको। त्यो गीतलाई चाहिँ म आफैले डिरेक्सन गरेको र आफै मोडल पनि। त्यसपछि त्यसमा दिपक डोटेल अनि सिमन दाहाल हुनुहुन्थ्यो। त्यो मेरो फर्स्ट काम भनौँ न, पर्दा अगाडिको। पहिला पर्दा पछाडिको काम गरेँ, पछि पर्दा अगाडिको काम गर्दा फर्स्ट काम मैले दिलको नगरीलाई दिन्छु। शीतल कादम्बिनी दिदीले लेख्नुभएको एकदम राम्रो शब्दहरू थियो।
भनेपछि तपाईँ एडिटिङ गर्नको लागि, एडिटिङ सिक्नको लागि जानुभएको थियो, ग्राफिक्सको लागि भनेर जानुभएको थियो।
हजुर हजुर
तपाईँको त्यहाँनिर गएपछि चाहिँ अलिकति युटर्न लिनुपर्ने अवस्था भने त्यहाँ गएर चाहिँ तपाईँ कलाकारिता क्षेत्रको लागि युटर्न लिनुभयो होइन त?
हजुर हजुर
सुरुमा साथीभाइहरूले ल आफैले ट्राई गर्नु भन्दै गर्दाखेरि तपाईँ आफैले डिरेक्सन पनि गरेँ भनेर भन्नुभयो होइन?
हजुर।
कतिको सहज असहज हुँदो रहेछ? तपाईँ त एक्कासी भनौँ न त्यो क्षेत्रमा प्रवेश गर्नुभयो नि।
यो कुरामा चाहिँ मलाई कस्तो भने डिरेक्सन एउटा चाहिँ गम्भीर पाटो रहेछ। मैले पछाडि हात झिकिसकेँ यसमा चाहिँ, किनभने म आफैले पनि महसुस गरेँ धेरै कुराहरू मिलाउनु पर्ने रहेछ होइन। जति एडिटिङ गर्दा मलाई सहज लागेको थियो, डिरेक्सन गर्दा चाहिँ त्यति सहज लागेन। हुन त म आफै पनि अभिनय गरेँ सुरुमा, त्यतिखेर एसिस्टेन्ट डिरेक्टर राख्नु पर्थ्यो, मलाई राखिनँ होइन। सुरु सुरुको फेजमा मलाई त्यति भनौँ न नलेज पनि त्यति अलिक धेरै बिल्डअप भएको थिएन, तर रिस्क चाहिँ लिएँ मैले, एक किसिमको रिस्क लिएर चाहिँ काम गरेँ। गर्दाखेरि त्यतिखेर चाहिँ म पछाडि त्यो जुन गीत रिलिज गरिसक्यो, गीत रिलिज गरिसके पछाडि एउटा रिग्रेट फिल चाहिँ के भयो भने म आफैले डिरेक्सन गर्न चाहिँ नहुने रहेछ भने पछाडि त्यस पछाडि मैले क्लोज गरेको।
तपाईँलाई चाहिँ आफै मोडल पनि बन्छु, डिरेक्टर पनि बन्छु, अनि एडिटर पनि बन्छु, सबै आफैले गर्छु, आफैले भ्याउँछु भनेर जानुभयो, तर त्यो सोचे जस्तो सहज नहुँदो रहेछ होइन त।
एडिटर पनि बन्छु। हजुर, त्यो हुँदो रहेछ।
जस्तै अब तपाईँले एज अ मोडल भएर म्युजिक भिडियोहरू गर्दै गर्दाखेरि, अभिनय गर्दै गर्दाखेरि र डिरेक्सनको पाटोमा बस्दै गर्दाखेरि चाहिँ के गर्न चाहिँ सहज रहेछ त खासमा चाहिँ?
हजुर, डिरेक्सन गर्नुभन्दा मोडलिङै गर्नु ठिक छ, किनभने चाहिँ जुन कुरा चाहिँ एकचोटि रिग्रेट फिल भइसकेको हुन्छ त्यसमा चाहिँ मन जाँदो रहेछ। जस्तो मलाई चाहिँ कलाकारितामै म खुसी छु भने मैले चाहिँ मोडलिङै गर्नुपर्छ, किनभने त्यो मेरो पाटो हो भन्ने मलाई त्यता लाग्छ।
तपाईँ यता एडिटिङ सिक्नको लागि जानुभयो, सँगै अब मोडलिङतर्फ पनि छिर्नु प्रवेश गर्नुभयो। त्यो सुरुवाती फेजलाई सम्झिनु पर्दाखेरि चाहिँ, त्यो पहिले पहिलेको दिनहरूलाई सम्झिनु पर्दा चाहिँ यहाँ कसरी सम्झिनुहुन्छ?
त्यो टाइममा जस्तो म एडिटिङ सिक्न गएको थिएँ, त्यति बेला एडिटिङको लहर नै चलेको थियो सेल्फी स्टुडियोमा।
भन्नाले मैले भन्न खोजेको, सोध्न चाहेको कुरा चाहिँ के हो भनेदेखि तपाईँ जब म मोडलिङ गर्छु भनेर प्रवेश गर्नुभयो नि, त मोडलिङ गर्नको लागि भनेर जाँदै गर्दाखेरिको क्षणलाई चाहिँ यहाँले कसरी स्मरण गर्नुहुन्छ?
अनि हजुर, त्यति बेला चाहिँ त्यो टाइममा जब म मोडलिङ गर्दैछु भन्ने टाइम थियो, त्यति बेला ममा चाहिँ के थियो भने अलिकति आफूमा जुन बिल्डअप हुनुपर्ने कुराहरू थियो त्यो चाहिँ केही कमी चाहिँ थियो, तर चाहिँ एउटा हिम्मत चाहिँ के राखेको थियो भने मैले सक्छु भन्ने चाहिँ एउटा चाहिँ तरिकाले चाहिँ हामीले एउटा टिम बनाएर काम गर्न अगाडि बढियो। अनि पछाडि चाहिँ जो हाम्रो इन्भेस्टर हुनुहुन्थ्यो उहाँले पनि धेरै साहस दिनुभयो त्यति बेला। अब मैले एक किसिमले सहायक डिरेक्टर राखेको अझ राम्रो हुन्थ्यो होला, तर चाहिँ त्यतिखेर मैले राखेन। तर चाहिँ काम चाहिँ राम्रो भएको, सबैले राम्रो गर्नुभएको थियो त्यति बेला।
मोडलिङको पाटोमा चाहिँ तपाईँलाई सहजै भयो होइन त?
हजुर हजुर,
त्यस्तो खासै गाह्रो भन्ने कुरा भएन।
जस्तो मैले एडिटिङ र डिरेक्सन छोडेर सिङ्गल मोडलिङ गर्दा चाहिँ सहज भयो, किनभने मैले पछिल्लो चरणमा पनि हाम्रो दिग्गज सरहरूसँग काम गरिरहेको छु, त्यसले गर्दा पनि केही अझै सिक्न पाइरहेको छु होइन। तर म कमब्याक त गर्दिनँ डिरेक्सनमा, अब म कमब्याक गर्दिनँ, तर धेरै कुराहरू उहाँले सिकाउनु भएको छ।
तपाईँलाई त्यो मोडलिङ गर्दै गर्दाखेरि तपाईँ अब म डिरेक्सनको पाटोमा चाहिँ कमब्याक गर्दिनँ भनेर भन्नुभयो, सँगै यो अन्य तपाईँले म्युजिक भिडियो लगायत अन्यमा मोडलिङ गर्दै गर्दाखेरि चाहिँ मेरो लागि यो क्षेत्र होइन रहेछ भन्ने खालको चाहिँ तपाईँलाई अहिलेसम्म आभास भएको छ कि छैन?
हजुर होइन, त्यो चाहिँ कस्तो भने आवश्यकता अनुसार हुँदो रहेछ होइन। जस्तो मेरो क्षेत्र, मेरो त बेस भनेको त खास त एडिटिङ, त्यस पछाडि चाहिँ डिरेक्सन, त्यसरी आएको नि त। र त्यो मेरो क्षेत्र होइन भन्दा पनि त्यो मैले गर्न सक्दिनँ भन्ने भयो कि। गर्न किन सक्दिनँ भने चाहिँ जति फाइन दिनुपर्ने थियो, जस्तो हामीले तिनैवटा सेक्टरलाई समात्दाखेरि तिनवटैमा अलिकति
तपाईँ अहिले मोडलिङको क्षेत्रमा चाहिँ एकदम फाइन भएर निस्किसक्नु भएको छ?
होइन, म प्रयास गर्दैछु अझै, म पर्फेक्ट छैन। मैले गर्न चाहिँ आफूले गर्नुपर्ने चाहिँ सबै गरेको छु होइन, तर पर्फेक्ट चाहिँ छैन त्यो।
पर्फेक्ट चाहिँ पर्फेक्ट त सबैजना हुँदैन, सिक्दै जाने कुरा हो।
हजुर, सिक्दैछु, लर्निङ फेजमै छु अझै।
अहिलेसम्म कतिवटा म्युजिक भिडियो गर्नुभयो?
मेरो लगभग एक दर्जन जति भइसक्यो।
भइसक्यो।
हजुर
अझ तपाईँले गरेका म्युजिक भिडियोहरूमध्येबाट चाहिँ आफूलाई अझ सन्तुष्ट भएको, मलाई चाहिँ यो म्युजिक भिडियोले अझ धेरै चिनाएको, विक्रम पोखरेल भनेर चिनाएको, मोडेल विक्रम पोखरेल भनेर चिनाएको भिडियो चाहिँ यो है भनेर भन्नुपर्दाखेरि चाहिँ नाम कुनलाई लिनुहुन्छ र त्यो म्युजिक भिडियोको पाटोहरूलाई कसरी स्मरण गर्नुहुन्छ यहाँले?
हजुर हजुर, धेरै छन्। अब त्यसमा चाहिँ छुट्याउन अलिक गाह्रो हुँदो रहेछ होइन। हजुर, आफैले गरेको सबै चाहिँ समान हेर्नुपर्ने हुन्छ। त्यसमा पनि मैले लास्ट टाइम गरेको अलिकति मेमोरेबल भनेको चाहिँ हाम्रो गायक तथा सङ्गीतकार राज सागरजीले गाउनुभएको हारजित भन्ने गीत छ। त्यसमा चाहिँ अलिकति मलाई स्मरणीय के भने हाम्रो चाहिँ यो काभ्रेको धुलीखेलमा सुटिङ भएको थियो। त्यो दिन चाहिँ मौसमले पनि त्यति साथ दिएको थिएन, तर डाइरेक्टर हाम्रो सुब्रत राज आचार्य जो यो म्युजिक भिडियो फिल्डमा चाहिँ धेरै पुरानो हुनुहुन्छ, पहिला चाहिँ विभिन्न रङ्गकर्ममा पनि लाग्नुभएको मान्छे। मलाई चाहिँ अलिकति प्राउड फिल कहाँनिर भयो भने यो फेजमा आइकन पनि मैले उहाँसँग काम गर्न पाएँ होइन। त्यो जुन हारजितको चाहिँ टिम नै हाम्रो चाहिँ स्ट्रङ थियो र जस्तो मसँगै अभिनय गर्नुभएको रजनी केसी, उहाँको अभिनय पनि एकदम ठिक, एकदम कोअपरेटिभ, किनभने टिममा काम गर्दा त कोअपरेसन चाहिन्छ होइन। उहाँले जुन कोअपरेसन गर्नुभयो त्यो पनि एकदम राम्रो। अनि त्यस पछाडि डाइरेक्टर त भन्नै परेन, अब तपाईँले पनि अब जानिराख्नु भएको छ, पब्लिक सबैले बुझिराख्नु भएको छ उहाँको विषयमा, धेरै नै भिडियोहरू गर्नुभयो, खारिएर आउनुभएको मान्छे, उहाँसँग काम गर्न पाएँ, त्यो एउटा पक्ष भयो। अनि राजसागरजी चाहिँ अब मेरो आफ्नै साथी पनि हुनुभयो, अनि उहाँ र म लाइफमा धेरैचोटि सङ्घर्षमा पनि सँगसँगै हिँडियो। जति बेला म एडिटिङ सिक्छु भनेर हिँडेको थिएँ त्यतिखेर पनि उहाँसँग छुट्टै हाम्रो पर्सनल बिजनेस पनि गरिन्थ्यो दुईजनाले यहीँ काठमाडौँमा। म अहिले काठमाडौँ छोडेर गएको त लगभग 10-12 वर्ष पनि भइसक्यो होइन। तर उहाँले चाहिँ जुन सपोर्ट गर्नुहुन्थ्यो त्यो टिमसँग मैले लास्ट टाइम काम गरेँ। जस्तो योभन्दा अगाडि चाहिँ अरू टिमहरू हुनुहुन्थ्यो भने अहिले राजसागरजी सहितको टिमले जुन सपोर्ट गर्यो त्यसमा चाहिँ मलाई खुसी लाग्छ।
र त्यो तपाईँले धुलीखेलको सिनको कुरा गर्नुभयो, जुन म्युजिक भिडियोको लागि त्यहाँ पुग्दै गर्दाखेरिको स्मरणीय कुरा भनेको यति नै हो।
स्मरणीय कुरा त धेरै छन्,
जस्तै तपाईँलाई चाहिँ यो कुराले चाहिँ म बिर्सिन सक्दिनँ है भन्ने खालको त्यस्तो।
जस्तो अलिकति मलाई चाहिँ गाह्रो कहाँनिर भयो भने अलि खारीको डाइरेक्टरसँग काम गर्न अलिकति गाह्रो हुँदो रहेछ। म आफैले धेरै टेक खाएँ कि त्यति बेला, तर सुबोध दाईले चाहिँ एकदम सपोर्ट गर्नुभयो होइन। म आफैलाई पनि अप्ठ्यारो फिल हुन्थ्यो।
तपाईँलाई त्यसरी टेक लिँदै गर्दाखेरि चाहिँ अब म यो मोडलिङ पनि मेरो लागि होइन भन्ने खालको चाहिँ यहाँलाई कहिले त्यस्तो भएको लागेको छ है छैन?
हजुर होइन, यस्तो हो, जस्तो उहाँ चाहिँ अलिक पुरानो डिरेक्टर पनि हुनुभयो, खारिएको पनि, अलि हामी काम गर्दाखेरि उहाँसँग चाहिँ अलिकति असहज त फिल त हुँदो रहेछ। जस्तो अरू डाइरेक्टरहरूसँग काम गर्दा जति असहज हुन्थेन, सुब्रत दाईसँग काम गर्दाखेरि चाहिँ अलिकति कहाँनिर जस्तो कहाँनिर बिग्रिन्छ कि बिग्रिन्छ कि भन्दा भन्दा बिग्रिने कि, अनि जस्तो आफैमा चाहिँ अड फिल लागे जस्तो हुने होइन।
किन त्यस्तो असहज महसुस भयो होला? धेरै कन्सियस भएर।
दाइले चाहिँ अब सिकाउँदाखेरि त्यहाँनिर चाहिँ के गर्ने के गर्ने भने जस्तो हुँदो रहेछ कि, अनि जुन कुराहरू चाहिँ दिनुपर्ने थियो त्यो चाहिँ अलिक गाह्रो हुने, तर उहाँले एकदम सिकाउने त्यही उसमा चाहिँ फेजमा जस्तो उहाँमा चाहिँ जस्तो रिसाउने हेबिट चाहिँ रहन्छ। मैले सोच्थेँ रिसाउनुहुन्छ होला, यताउता केही भन्नुहुन्छ होला जस्तो लाग्थ्यो होइन, तर त्यस्तो चाहिँ भेटिनँ कि।
सहज कोअपरेटिभ नै हुनुहुँदो रहेछ।
त्यो अलिकति के भने हामी भनेको स्ट्रगलिङ फेजको, उहाँहरू भनेको त हाम्रो गुरु नै हुनुभयो होइन। उहाँहरूसँग काम गर्दा अलिकति अड चाहिँ हुँदो रहेछ।
अझ धेरै तपाईँले यति एक दर्जन भन्दा धेरै म्युजिक भिडियोहरू गरिसके भनेर भन्नुभयो, यो मध्येमा चाहिँ तपाईँलाई सबैभन्दा सहज लागेको डिरेक्टर चाहिँ को हुनुहुन्छ त त्यसो भएदेखि अलिक काम गर्नको लागि सहज?
हजुर, सहज त मलाई हाम्रो भूपेन्द्र गुरुङ, मैले यो लकडाउन ताका चाहिँ एउटा भिडियो उहाँसँग गरेको थिएँ पोखरामा। भूपेन्द्र गुरुङ दाई चाहिँ सहज हुनुहुन्थ्यो। हजुर
उहाँ चाहिँ सहज हुनुहुन्थ्यो। अब तपाईँले यो क्षेत्रमा लाग्नुभयो, यो क्षेत्रमा लाग्नुभएको पहिलेदेखि नै लाग्नुभएको होइन, तपाईँलाई यो क्षेत्रमा आउँदै गर्दाखेरि तपाईँको घर परिवारबाट चाहिँ कतिको सपोर्ट पाउनु भएको थियो या नजाऊ यो क्षेत्रको लागि त होइन भन्ने खालको त्यस्तो के थियो?
हजुर, यस्तो छ होइन, यस्तो छ घर परिवारमा कस्तो अन्डरस्ट्यान्डिङ हुनुपर्छ। त्यसमा चाहिँ अब जस्तो म एउटा म्यारिड मान्छे, मेरो श्रीमती चाहिँ अलिकति सपोर्टिभ हरेक सेक्टरमा, जस्तो मेरो बिजनेसमा पनि सपोर्टिभ, यो कलाकारितामा पनि सपोर्टिभ। अहिलेसम्म उनले चाहिँ कहिल्यै पनि यो नगर्नु त्यो नगर्नु भन्दैन। वाच त हुन्छ होइन, अब कहीँ गलत ट्र्याकमा हिँडेको छ कि यताउता भन्ने त हुन्छ।
झन् अझ मोडल भइसकेपछि झन् अझ तपाईँलाई त
जस्तो कहिलेकाहीँ त म यो मिडिया सेक्टरमा भएपछि त अलिकति उसलाई भनौँ न कसैले सुनाइदिए पनि त त्यस्तो नराम्रो फिल होला भन्ने चाहिँ लाग्छ, तर उसले चाहिँ त्यस्तो चाहिँ हेबिट छैन, जस्तो
अहिलेसम्म त्यस्तो खालको अवस्था सिर्जना भएको छ कि छैन?
छैन, केही पनि छैन, एकदम सपोर्टमै चलिरहेछ। ऊ आफू एप्रिसिएट गर्छ, तपाईँले यो गर्नुभयो एकदम ठिक गर्नुभयो, यहाँनिर यस्तो राम्रो आएको रहेछ, यो रहेछ, ऊ रहेछ भन्छ। नेक्स्ट प्रोजेक्टको विषयमा कुरा हुन्छ।
तपाईँले यो करियर सुरु गर्नुभयो बिहे पछाडि नै यो कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो हो?
होइन, मैले पहिल्यैबाट हो।
पहिलेबाट। त्यही भएको कारणले गर्दाखेरि उहाँले बुझ्नु भएको हुनसक्छ, त्यो भएको कारणले नि तपाईँलाई सहज भयो काम गर्नका लागि।
हजुर हो, हजुर
अझ धेरै अब तपाईँ त एज अ तपाईँ सेलिब्रेटी पनि हुनुहुन्छ होइन, मोडल भएको कारणले गर्दाखेरि अब फ्यान फलोवर्सहरू पनि त्यस्तै हुनुहुन्छ होला।
हजुर
उहाँहरूको म्यासेजहरूदेखि लिएर बाटोमा पब्लिकमा हिँड्दै गर्दाखेरि विक्रम पोखरेल हुनुहुन्छ है भनेर तपाईँलाई त्यो भन्दै गर्दाखेरि सँगै तपाईँको वाइफ हुनुहुन्छ भनेदेखि चाहिँ उहाँको रियाक्सन कस्तो हुन्छ, कसरी ह्यान्डल गर्नुहुन्छ तपाईँले?
हजुर। होइन, ऊ त्यस्तो छैन, नर्मल रियाक्सनै हुन्छ। भन्नाले चाहिँ उसलाई मैले टाइम पनि दिएको छु होइन। अब जस्तो मेरो बच्चाहरू पनि छ, उनीहरूलाई पनि म टाइम दिन्छु। एज म घरमा गइसकेपछि म एज उनीहरूको मात्रै हुन्छु कि होइन, बाहिर काममा निस्केपछि म कामको मात्रै हुन्छु कि, म काममा मात्रै फोकस हुन्छु।
हजुर।
त्यस्तो
सँगै हिँड्दै गर्दाखेरि चाहिँ त्यस्तो खालको अवस्था सिर्जना भएको छ छैन वातावरण?
सँगै हिँड्न पाएको छुइनँ, एकदम सहज छ।
ओहो, विक्रम पोखरेललाई भेटेँ भनेर त्यो भन्दै गर्दाखेरि त्यस्तो
हजुर, छैन छैन, के त्यस्तो छैन छैन।
फ्यानहरूले त्यस्तो भन्नुभएको छैन अहिलेसम्म?
मेरो त्यस्तो डाइहार्ड फ्यानहरू भनेर त्यस्तो पनि छैन होइन। अब हुन त भइहाल्छ, साथीहरू हुन्छ, केटी साथीहरू हुन्छ म्याक्सिमम्, केटा साथीहरू पनि हुन्छ। मेरो बिजनेस अब आफ्नै वैदेशिक रोजगार सम्बन्धी भएपछि धेरैजना पनि ठोकिनुहुन्छ होइन। त्यो भएर चाहिँ त्यस्तो खासै उसले चाहिँ असहज तरिकाले चाहिँ लिएको हुँदैन, सहज नै छ।
तपाईँले मैले घर परिवारलाई पनि टाइम दिएको हुन्छु भन्नुहुन्छ, तपाईँले त कलाकारिता क्षेत्रमा, मोडलिङको क्षेत्रमा पनि टाइम दिइराख्नु भएको छ, सँगसँगै आफ्नो व्यवसायलाई पनि टाइम दिइरहेको छु भनेर भन्नुहुन्छ।
हजुर हजुर।
एकजना व्यक्तिले यो सबैतिर ह्यान्डल गरेर सबैतिर म्यानेज गरेर अगाडि बढ्न चाहिँ कसरी सम्भव हुँदो रहेछ, के रहेछ त्यस्तो खालको सूत्र जुन विक्रम पोखरेलले लागू गरिराख्नु भएको छ आफ्नो जीवनमा?
यस्तो छ, यो विषयवस्तुमा चाहिँ मैले खुलाएरै भन्नुपर्छ। जस्तो मेरो व्यवसायमा मेरो वाइफले पनि सपोर्ट गरिराख्नुहुन्छ। जस्तो म अहिले काठमाडौँमा आएको छु, उहाँ चाहिँ वाइफले हेर्नु भएको छ होइन। अब घरमा पनि के हुन्छ भने कतिपय घर व्यवहारका कुराहरू हुन्छन् होइन, आपसी सल्लाहमा भइरहेको हुन्छ होइन। त्यसमा चाहिँ म्यानेज गर्न नसकिने भन्ने होइन, अन्डरस्ट्यान्डिङ नै सबभन्दा ठुलो कुरो म्यानेज रहेछ कि। जब दुईजना बिचमा अन्डरस्ट्यान्डिङ हुन्छ त्यो म्यानेजमेन्ट अटोमेटिक आउँछ नि। त्यो भएर त्यस्तो गाह्रो चाहिँ अहिलेसम्म भएको छैन।
कसरी तपाईँ यो क्षेत्रमा प्रवेश गर्नुभयो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। सँगै हामीले तपाईँको व्यक्तिगत भनौँ न आफ्नो परिवार सँगै तपाईँको व्यवसायलाई पनि छुने प्रयास गऱ्यौँ।
हजुर
मलाई अलिकति सोध्न मन लागेको कुरा के भनेदेखि यो कलाकारिता क्षेत्र चाहिँ खासमा तपाईँले बुझेको, पहिले बुझेको कलाकारिता क्षेत्र र तपाईँ आइसके पछाडि बुझ्नु भएको कलाकारिता क्षेत्रमा चाहिँ के कस्तो खालको भिन्नता पाउनुभयो? तपाईँले यो प्रवेश नगर्दैखेरिको कस्तो खालको लिनुभएको थियो, कसरी बुझ्नु भएको थियो?
हजुर। यसलाई फरक बाटोबाट हेर्दाखेरि पहिला भनेको तपाईँको टेक्नोलोजीहरूको विषयमा पनि धेरै कम थियो, अहिले टेक्नोलोजी धेरै बढेको छ। जस्तो हामीले चलाउने इक्विपमेन्टहरूमा पनि फरकपन आएको छ। अब पहिला जस्तो नर्मल्ली एउटा म्युजिक भिडियोमा ड्रोन युज हुन्थेन, क्रेनहरूले युज गर्थ्यो होइन। अहिले चाहिँ क्रेन बोकेर जानु पर्दैन, ड्रोनले नै काम गर्छ नि। अब यो एउटा सामान्य एउटा उदाहरण होइन। र पहिला चाहिँ अब जस्तो हामी स्ट्रगलिङ फेजमै हुँदाखेरि पनि अब एउटा भिडियोमा आउनको लागि धेरै नै स्ट्रगल गर्नु पर्थ्यो होइन। अहिले विभिन्न प्लेटफर्महरू छ होइन।
मैले सोध्न चाहेको कुरा चाहिँ तपाईँले यो क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि कसरी लिनुभएको थियो, कसरी सुन्नुभएको थियो यो कलाकारिता क्षेत्र, यो म्युजिक भिडियो गर्ने, मोडलिङ गर्ने भन्ने कुरालाई चाहिँ कसरी लिनुभएको थियो खासमा चाहिँ?
हजुर हजुर। यस्तो सुरुमा त मैले मोडलिङ गर्ने सोचै थिएन, मैले अघि पनि भने होइन, मैले एडिटिङ गर्ने भने।
सुन्दै गर्दाखेरि चाहिँ कसरी सुन्नुभएको थियो भन्नाले यो क्षेत्र चाहिँ यस्तो छ है भन्ने खालकोमा चाहिँ?
हजुर। यो क्षेत्रमा चाहिँ जोस लागेको मान्छे अलिकति चाहिँ भनौँ न केही न केही सिकेर आउनुपर्छ भन्ने चाहिँ सोच हुन्थ्यो। जस्तो नर्मल्ली चाहिँ आउन सकिँदैन है, यसमा चाहिँ जानुको लागि केही न केही सिकेर आउनुपर्छ भन्ने चाहिँ थियो। तर मैले के भने कलाकारिता क्षेत्रमा आउँदै गर्दा कुनै भनौँ न त्यस्तो कोर्सहरू गरेर चाहिँ आएन मलाई चाहिँ।
सिकेर आउनुपर्छ भन्ने सुन्नुभएको थियो, तर तपाईँ चाहिँ नसिकिकन जानुभयो।
हजुर।
तपाईँलाई त चिट्ठा नै पर्यो नि।
नसिकी कसरी भने होइन, चिट्ठा परेको भन्दा पनि नसिकी जानुपर्ने कस्तो भइदियो भने चाहिँ जस्तो मैले एडिटिङ गर्थेँ, एडिटिङ गर्दा चाहिँ धेरै कुराहरू त्यहीँ सिक्न पाइन्थ्यो कि होइन। एडिटिङ कोर्समै लगभग अभिनयको कोर्सहरू त्यहीँबाट सिक्न पाइन्थ्यो।
तपाईँले पहिले प्रवेश गर्दै गर्दाखेरिको तपाईँ एक दशकभन्दा डेढ दशकदेखि यो क्षेत्रमा हुनुहुन्छ भनेर भन्नुभयो।
हजुर हजुर
पहिले त्यतिखेरको समय र अहिलेको समयमा चाहिँ के भिन्नता पाउनुहुन्छ यो क्षेत्रमा र सुधार गर्नुपर्ने पक्षहरू के के देख्नुहुन्छ यहाँले?
अहिले र पहिला त धेरै फरक छ। पहिला एउटा खारीको कलाकारहरूले राम्रो अभिनय गर्नुहुन्थ्यो भने अहिले चाहिँ छैन त्यस्तो।
अहिले चाहिँ अभिनय गर्नुहुन्न उहाँहरूले?
अहिले चाहिँ गाह्रो छ। जस्तो नर्मल्ली अहिले तिजको गीतहरू हेर्नुहुन्छ नि, पहिलाको तिजको गीत र अहिलेको तिजको गीत हेर्नु न, फरकपन कति छ होइन।
भनेपछि अभिनय नै छैन, त्यसको गीतहरू नै राम्रो छैन भन्न खोज्नुभयो?
जुन थिम आउनु पर्थ्यो त्यो थिम छैन कि। जस्तो तिज भनेको नारीहरूको महान पर्व, त्यसमा चाहिँ कस्ता खालका गीत गाइन्थ्यो पहिला, र अहिले चाहिँ त्यही तिज नारीहरूको महान पर्व हो नि त, अहिले फेरि कस्तो खालको गीतहरू आएको छ होइन। फरकपन त्यसरी दिएको छ कि। तर के भने अलिकति विकृति चाहिँ बढेको छ
कसको कारणले बढ्यो होला यो विकृति?
सबैजनाको। हामी कलाकारले नखेलिदिए हुन्न, त्यो जुन विकृत गीत छ भने पछाडि हामी कलाकारले किन खेल्ने? जब कुनै कलाकारले खेल्दैन भने त गायक गायिकाले पनि त्यो गीत गाउँदैन होला होइन, कुनै सङ्गीतकर्मीले त्यस्तो सङ्गीत भर्दैन होला होइन। जे चल्छ त्यही त गर्ने हो।
भनेपछि यो पछाडि आएका जति पनि गीतहरू छन्, अलिकति कन्ट्रोभर्सीमा परेका गीतहरू, त्यसमा चाहिँ कलाकारहरूको पनि हात छ है यस्तो खालको गीत आउनुमा भन्नेमा यहाँको भनाइ हो।
हजुर हजुर, हो हो, हेर्नुपर्छ। जस्तो आफूले गर्दै गर्दाखेरि यो गीत कस्तो खालको गीत हो भनेर चाहिँ हेर्नुपर्छ समाजलाई।
तपाईँलाई चाहिँ त्यस्तो खालको अफर आयो भनेदेखि तपाईँलाई ल मोडलिङ गर्नु पर्यो यो गीतमा, यो गीतमा चाहिँ म्युजिक भिडियो गर्नु पर्यो भनेर आयो भनेदेखि जस्तोमा पनि गर्नुहुन्छ कि स्क्रिप्ट कस्तो खालको छ त, कन्सेप्ट के हो त भनेर हेर्नुहुन्छ?
हजुर, म पहिला कन्सेप्ट हेर्छु जहिले पनि, त्यो गीतले समाजको लागि केही दिँदैछ कि छैन, अथवा त्यो विकृत गीत हो कि अथवा चाहिँ राम्रो गीत हो, एउटा केही म्यासेज जाने खालको गीत हो कि। अनि म्यासेज त दिन्छ, विकृत गीतले नि म्यासेज दिन्छ, तर नेगेटिभ म्यासेज दिन्छ नि, तर पोजिटिभ म्यासेज दिनु पऱ्यो कि। जस्तो चाहिँ मैले अघि भने जस्तो तिजकै गीतहरू हेर्दाखेरि अहिले म्याक्सिमम् दिनकै गीतहरू आइरहेछ, दिनदिनै बनिरहेछ। त्यसमा पनि छनौट गर्ने हो भने राम्रा गीतहरू चाहिँ एकदम कमसल मात्र छन्। मान्छेलाई चाहिँ अहिले चाहिँ यो जुन ट्रेन्डिङको चाहिँ ऊ छ कि भूत चढेको छ। अब यो टाइपको गीत बनायो भने हामी यो ट्रेन्डिङमा चाहिँ यसरी जाने, पब्लिकको चोइसभन्दा पनि अहिले ट्रेन्डिङको चोइसमा चलिरहेको छ कि मार्केट। पब्लिकले भनौँ न यत्तिको गीत फाल्यो भने पब्लिकले चाहिँ यत्तिको हल्ले हल्लाको भरमा पनि हेर्छ भन्ने जुन एउटा ट्रेन्ड छ, त्यसले गर्दा चाहिँ अझै बिग्रिरहेको।
बिग्रिरहेछ। तपाईँले चाहिँ गर्नु पर्यो भनेदेखि चाहिँ कस्ता खालका म्युजिक भिडियोहरूमा, कस्ता कस्ता खालका म्युजिक भिडियोहरूमा चाहिँ अफर आयो भने चाहिँ तपाईँ गर्नुहुन्छ? सँगसँगै तपाईँलाई मुभीहरूको चलचित्रको लागि भनेर अफर चाहिँ कतिको आउने गरेको छ?
हजुर, अहिले चलचित्रको लागि चाहिँ अफर छैन होइन, तर म्युजिक भिडियोको काम गर्ने क्रममा चाहिँ मैले चाहिँ एकचोटि जहिले पनि त्यो गीत चाहिँ अगाडि सुनेर मात्रै गर्ने गर्छु। जस्तो हामी कलाकार हो भने
अहिलेसम्म कुनै गीतहरू रिजेक्ट गर्नुभएको छ तपाईँले, जुन भिडियोहरू?
मैले 3टा गीत रिजेक्ट गरेको छु।
के कारणले रिजेक्ट गर्नुभयो?
यस्तो छ, अब जस्तो नाम नतोकौँ होइन, अब पोखरामै पनि मैले काम गर्न एक दुईवटा प्रोजेक्टहरूमा गरेको छु होइन। त्यही सेक्टरमा हुनुभएको केही साथीभाइहरूले कस्तो पहिला चाहिँ गीतको भनौँ न उहरू पठाउने, गीत सुन्नको लागि पठाउने, त्यस पछाडि चाहिँ त्यो गीत राम्रो लाग्यो, ल ओके I'm okay भनेर त्यसपछि उहाँहरूसँग कुराकानी गर्ने क्रममा चाहिँ जस्तो चाहिँ म आफैलाई इन्भेस्टर बनाउन खोज्ने कि।
तपाईँले पनि लगानी गर्नुहोस् भनेर भन्नुहुने।
हजुर, मैले लगानी गरेर आउँदिनँ, किनभने म आफूमा छ भने उहाँहरूले आफूले हेरेर चाहिँ मबाट लिनु पऱ्यो होइन।
तपाईँले चाहिँ जस्तै
उहाँहरूले चाहिँ आफू म नै इन्भेस्ट हो नि त उहाँहरूको त होइन। म आफैले इन्भेस्ट गरेर आउनुपर्छ भने त म किन आउने, म आफै छुट्टै पनि बनाउन सक्छु नि त, मेरै प्रोडक्सन बनाउन सक्छु होइन।
त्यो चाहिँ सोच छ कि छैन तपाईँको?
यो भविष्यमा हुनसक्छ, अहिले टाइम छैन, किनभने यता व्यवसायलाई पनि अगाडि बढाउनु परेको छ होइन।
तपाईँले चाहिँ व्यवसायलाई नै बढाउनु परेको छ, त्यो भएको कारणले गर्दा आफू इन्भेस्ट गर्दै चाहिँ आउन सक्ने अवस्था छैन भन्नुभयो।
हजुर
तपाईँले यदि व्यवसाय र यो कलाकारिता फिल्डलाई रोज्नुभयो भने, यो मोडलिङ फिल्डलाई रोज्नुभयो भने चाहिँ कुनलाई रोज्नुहुन्छ?
हजुर,
यदि दुईटामा एउटा रोज्नु पर्यो भनेदेखि चाहिँ?
यो गाह्रो क्वेसन गर्नु हो। व्यवसाय नभइकन हामी बाँच्दैनौँ होइन।
कलाकारिता क्षेत्रमा लागेर यही क्षेत्रमा, मोडलिङ क्षेत्रमा म म्युजिक भिडियोहरू गर्छु भनेर बस्न सक्ने अवस्था, बाँच्न सक्ने अवस्था छैन भनेपछि?
कलाकारिता पनि प्यासन नहेर्नु होइन। यस्तो छ, कलाकारितामा छैन नि, कलाकारितामा अहिले छैन, जुन पहिला हुन्थ्यो अहिले चाहिँ छैन है। एउटा चाहिँ मान्छेले एउटा पोर्टफोलियो बनाउनको लागि, आफ्नो स्ट्यान्डर्ड बनाउनको लागि चाहिँ ठिक छ, तर म्युजिक भिडियो फिल्डमै लागेर म परिवार पाल्छु भनेर चाहिँ
तर पनि धेरैले त्यो राम्रो गरिराख्नु भएको छ उहाँहरूले।
मेरो लेभलकोले, फेरि मेरो लेभलकोले चाहिँ छैन है। तर मभन्दा अग्रजहरू कति दिग्गजहरू हुनुहुन्छ, उहाँहरूको लागि भने होइन, फेरि मेरो लेभलको व्यक्तिले अहिले चाहिँ म तत्काल चाहिँ के अरे म्युजिक भिडियो फिल्डमा लागेर कलाकारिता गरेर मोडलिङ गरेर म मेरो परिवार पाल्छु भन्ने चाहिँ नेपालमा त्यो खालको चाहिँ अवस्था छैन।
यो लेभल भन्ने कुरा नि कस्तो हुन्छ? अब तपाईँले मेरो लेभलको भन्नुहुन्छ होइन, दिग्गजहरूले यो भन्नुहुन्छ, तपाईँ पनि त त्यति राम्रो म्युजिक भिडियोहरू गरिराख्नु भएको छ, त्यस्तो राम्रो मोडलिङ गरिराख्नु भएको छ, अझ आफूमा चाहिँ मैले सुधार्नु पर्ने कुराहरू चाहिँ यो यो छ है भन्ने खालको तपाईँलाई अझै पनि आभास हुन्छ?
हजुर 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 हुन्छ, हरेक पटक हुन्छ, किनभने मैले अझै लर्निङ फेजमै छु होइन, धेरै कुराहरू सिक्न बाँकी छ। जस्तो मैले अस्ति हारजित सुटिङ गर्दाखेरि पनि सुबोध दाईसँग जुन मेरो अलिकति अड फिल भयो नि मलाई, त्यो नै मैले अझै सिक्नुपर्ने अवस्था रहेको छ कि, किनभने आफूभन्दा सिनियर दाईहरूसँग काम गर्दा अलिकति अड चाहिँ हुँदो रहेछ।
अहिलेसम्म तपाईँलाई मन परेको सङ्गीतकार साथै कम्पोजरहरू मध्येमा चाहिँ मलाई चाहिँ उहाँहरू चाहिँ ठिक हुनुहुन्छ है, उहाँहरूले कम्पोज गरेको गीतमा, उहाँहरूले सङ्गीत गरेको गीतमा चाहिँ मैले काम गर्नलाई अझ धेरै एक्साइटेड छु, मलाई अझ उहाँहरूको गीतमा चाहिँ अफर गरे हुन्थ्यो भन्ने खालको व्यक्तिहरूको नाम लिनुपर्दा चाहिँ कसलाई लिनुहुन्छ?
हजुर यिनीहरू यो फिल्डमा हेर्दाखेरि कम्पोजरमा चाहिँ मलाई मनपर्ने भनेको राजसागरजी नै हो एक नम्बरमा। त्यस पछाडि मैले काम गरेको चाहिँ योगेश काजी, उहाँको गीतहरू पनि राम्रो हुन्छ। योगेश काजीको मैले पिरतीको झरी भन्ने गरिमा शर्मासँग गरेको थियो, त्यो गीत एकदम राम्रो छ र उहाँको कम्पोजिसन पनि राम्रो छ।
तपाईँले
उहाँले टाइमिङ मिलाएर कम्पोजिसन गर्नुहुन्छ कि अहिलेको अवस्था के छ त्यही अनुसारको बनाउनुहुन्छ गीतहरू।
जस्तै तपाईँले यो क्षेत्रमा आएर काम गर्दै गर्दाखेरि, मोडलिङ गर्दै गर्दाखेरि चाहिँ तपाईँको छर छिमेक अब भनौँ न साथीभाइहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुभएको थियो?
हजुर
जस्तै विक्रम तिमीले यहाँनिर चाहिँ यो सुधार्नुपर्छ है भन्ने खालकोदेखि लिएर तिमी यो फिल्डमा नजाऊ भन्नेदेखि लिएर पोजिटिभ नेगेटिभ दुवै खालको कमेन्ट त पाउनुभयो होला यहाँले, के कस्तो खालको कमेन्ट पाउनुभयो?
हजुर हजुर दुवै खालको आएको छ। जस्तो चाहिँ नजाऊ भन्ने चाहिँ कसैको पनि छैन होइन, तिमीले गर्नुपर्छ है भन्ने हौसलापूर्ण तरिकाको चाहिँ आएको छ। सुधार्नुपर्ने कुराहरू सहित होइन, यहाँनिर तिमीले यो गर्नु पर्थ्यो होइन, यो भएछ, अब नेक्स्ट टाइम चाहिँ यो गर है भन्ने टाइपको चाहिँ साथीहरू हुनुहुन्छ।
भन्ने खालको चाहिँ छ। यदि तपाईँलाई मुभीमा अफर आयो भने गर्न रेडी हुनुहुन्छ?
मुभीमा अफर आयो भने त्यही त, अब कस्तो खालको मुभी हो पहिला त त्यो हेर्नु पऱ्यो होइन। अफर आउँदैमा चाहिँ गर्ने कुरा हुँदैन, धेरै कुराहरू विचार गर्नुपर्छ, टाइम दिन सक्छु कि सक्दिनँ त्यो कुराहरू पनि हेर्नुपर्छ।
अझ मुभीमा चाहिँ कस्तो कुन रोल आयो भनेदेखि चाहिँ मैले यो चाहिँ निभाउन सक्छु भन्ने लाग्छ तपाईँलाई?
यस्तो अब जमानामा एउटा कहानी छ कि जमानामा हामीले एउटा मुभी गर्ने भनेर गरेको त्यति बेला, जस्तो हाम्रो चाहिँ मोडल हुनुहुन्थ्यो, के अरे सरी डाइरेक्टर हुनुहुन्थ्यो युवराज वाइबा, उहाँले चाहिँ ल एउटा मुभी गरौँ नि त भनेर चाहिँ कन्सेप्ट बनाउनु भयो। लगभग हजुरको 10 वर्ष अगाडि जति कुरा हो। हामीले सुटिङ पनि गऱ्यौँ, त्योमा चाहिँ मेरो भूमिका चाहिँ खलनायकको थियो होइन, लामो लामो कपाल पालेको थियो। त्यो अनि क्यारेक्टरमा जाँदाखेरि अनि एक दुई दिन उहाँले रिहर्सल गराउनु भयो, डायलग डेलिभरी गर्नुभयो र उहाँले भन्नु तपाईँको भोइस अनुसार चाहिँ तपाईँलाई भिलेनमा सुहाउँछ, ल ठिक छ ओके ट्राई गरौँ नि त भनेर त्यति बेला गरेको, तर त्यो मुभी चाहिँ आउनु सकेन होइन। अब कस्तो हुन्छ भने क्यारेक्टर कस्तो भन्नेमा चाहिँ भर पर्छ। जस्तो मुभी साइन गर्ने बेलामा पनि तपाईँको चाहिँ कुन क्यारेक्टर गर्दैछु होइन, त्यो स्क्रिप्ट हेरेर त्यो स्क्रिप्टमा आफू सुहाउँदो छ कि छैन त्यो सबै हेरेर गर्ने होइन।
गर्नु पर्यो, गर्नुहुन्छ,
यत्तिकै चाहिँ अब मुभी आयो के अरे भनेर त्यसरी चाहिँ गर्नु हुँदैन।
गर्नुहुन्न। ठिक छ। तपाईँलाई जस्तै यो फिल्डमा लागिराख्दाखेरि पछिल्लो समयमा एकदमै चलेको शब्द भाइरल भन्ने छ, तपाईँलाई कहिले म भाइरल बन्नु भन्ने लाग्दैन? त्यो लागेन?
भाइरल हुन मलाई मन लाग्दैन।
किन?
भाइरल हुनुभन्दा अलिकति आफूमै क्रिएटिभिटी हुनु राम्रो। भाइरल हुनलाई त के गाह्रो छ र,
भाइरल हुन चाहिँ खासमा के गर्नुपर्ने रहेछ?
भाइरल हुनलाई त्यति गाह्रो छैन नि। एउटा फन्डा निकालिदियो, दुई चारवटा युट्युबरहरू बोलायो, अगाडि राख्यो होइन, तपाईँलाई कोही प्रति रिस उठेको छ भने युट्युबर बोकेर गएर चाहिँ जे भएको गाली गर्नु न, भोलिबाट भाइरल हुन्छ, त्यही क्लिप्सहरू काटेर आइरहेको हुन्छ होइन। त्यो भाइरल कतिखेर हुन्छ थाहा हुँदैन। तर मलाई चाहिँ त्यस्तो तरिकाले भाइरल हुन चाहिँ मन लाग्दैन कि। जस्तो चाहिँ भाइरल भनेको तपाईँको चाहिँ डिक्सनरीमै हेऱ्यो भने पनि त्यो सर्ट टर्मको लागि हो कि, केही समय आउने नि गइहाल्ने।
गइहाल्ने। यो त रह्यो कलाकारिता फिल्ड। अब तपाईँको व्यवसायतर्फ अलिकति केन्द्रित हुन चाहे म।
हजुर हजुर
यो तपाईँ जुन मेन पावर भनौँ, साथै वैदेशिक रोजगार शाखा संरक्षक सङ्घको तपाईँ गण्डकी प्रदेश नेपालबाटको महासचिव हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
कस्तो छ यो म्यान पावर व्यवसाय चाहिँ अहिले वैदेशिक क्षेत्रमा काम गर्नेहरूको अवस्था, जुन म्यान पावरहरूले गर्ने काम?
हजुर। अब वैदेशिक रोजगारको जुन कामहरू छ अहिले जुन गएका कामदारहरू र पठाउने मेन पावरहरू बिचमा राम्रो कोअर्डिनेसन भएको छ हाम्रो गण्डकी प्रदेशमा हेर्दाखेरि। जस्तो तपाईँको चाहिँ कतिपय व्यक्तिहरूले आफै पनि नबुझी अन्जानमा कोही एजेन्टहरूबाट जानुभयो भने समस्या त्यहाँ आउने हो। जस्तो आधिकारिक मेन पावरहरू जस्तो नेपाल सरकारबाट स्वीकृत लिएर लाइसेन्स लिएर चलाएको मेन पावरहरू जानुभयो भने भोलि बिहान केही अप्ठ्यारो पऱ्यो भने पनि उहाँहरूले त्यो उजुर बाजुर गर्नु पाउनुहुन्छ। जस्तो
तर पनि मेन पावरहरू पछिल्लो समयमा एकदमै ठगी गर्दै अगाडि बढिरहेका छन्।
हजुर
ठगी गर्नेहरू, झुक्क्याएर
हजुर
पठाउनेहरू, त्यो खालको समस्याहरू पनि त आइरहेका छन् नि। किन यस्तो गर्छन् मेन पावरहरूले खासमा?
यस्तो छ, कतिपय अवस्थामा मेन पावरहरू सबै त्यस्तो त छैन, कोही कोही मेन पावरहरूले लापरवाही पनि गरेको छ होइन। अब त्यसलाई चाहिँ कस्तो भने अब राज्यले पनि माफी दिए जस्तो कि अब जान्छ कारवाही गर्छ अनि केही रकम चाहिँ भनौँ न उनीहरूले लिन्छ कारवाही स्वरूप क्षतिपूर्ति भनेर लिन्छ, त्यसरी सहज तरिकाले सञ्चालन हुन दिन्छ कि उनीहरूलाई केही क्राइटेरियामा राख्नु पऱ्यो नि, उसले गल्ती गरे पछाडि।
यो मेन पावर क्षेत्रमा भएका सुधार गर्नुपर्ने कुराहरू चाहिँ र चुनौतीहरू चाहिँ के के पाउनुहुन्छ तपाईँले?
हजुर सुधार गर्ने कुराहरू चाहिँ धेरै छन्। सुधार गर्नुपर्ने कुराहरूमा चाहिँ तपाईँको कोही वैदेशिक रोजगारीमा जाँदैछ भने अगाडि उसलाई राम्रो अभिमुखीकरण तालिम दिने होइन, हामी गराउँछौँ उनीहरूलाई त्यो कन्ट्रीको बारेमा।
तपाईँहरूले दिनुहुन्छ? कस्तो कस्तो कुन कुन देशको लागि तपाईँहरूले
हजुर
पठाउनुहुन्छ सँगै?
हाम्रो चाहिँ म्याक्सिमम् भनेको खाडी नै हुन्छ, Dubai, Qatar, Saudi, Malaysia, Bahrain, यिनीहरू म्याक्सिमम् खाडी नै हुन्छ।
एउटा व्यक्ति बाहिर जानको लागि, रोजगारीको लागि, रोजगारीको सिलसिलामा बाहिर जानको लागि उहाँले ट्राई गर्दै हुनुहुन्छ र यदि उहाँको भिसा पनि आयो भनेदेखि चाहिँ एकजना व्यक्ति बराबर तपाईँहरूले कति पैसा लिनुहुन्छ?
यो क्वेसन चाहिँ एकदम गाह्रो क्वेसन हो, तर यसलाई सहज तरिकाले भन्नुपर्दाखेरि हामीले राज्यले जुन नीति तोकेको छ हजुर नीतिमै रहेर गर्छौँ।
नीतिमै रहेर दिनु काम गर्नुहुन्छ?
जस्तो राज्यले 10,000 भन्दा माथि उठाउन नपाउने भने खाडी मुलुकहरूको हकमा होइन, हामीले 10,000 सेवा शुल्क लिएर पठाउने हो।
तर पनि ठगिरहेको यस्ता घटनाहरू घटिरहेका छन्।
ठगिनुमा कतिपय जाने मान्छेको पनि लापरवाही पनि हुनसक्छ, किनभने हजुर
सँगसँगै मेन पावरहरूले पनि त अनि त्यो रोजगारीको सिलसिलामा जान खोजिरहेको छ, उहाँहरूलाई केही थाहा छैन भन्ने बित्तिकै त्यही अनुसारको ललाइ पकाइ गर्ने, यति चाहियो यहाँ चाहियो भनेर भन्नुहुन्छ भन्ने खालको कुराहरू आउँछन्।
यस्तो छ एउटा व्यक्ति हजुर
तपाईँले।
त्यो त समस्या परिसकेपछि आउने कुरा हो नि त। यस्तो कुराहरूमा कस्तो हुन्छ भने जस्तो गाउँबाट कोही व्यक्ति मानौँ पोखरा आउँदैछ मेन पावरमा एप्लाई गर्न, ऊ मेन पावरमा डाइरेक्ट आउँदैन कि, बिचमा एउटा व्यक्ति मार्फत आउँछ, त्यो व्यक्ति मेन पावरसँग टच भएको हुन्छ होइन। त्यसले त्यो व्यक्तिले चाहिँ जुन गाउँबाट आउने मान्छे छ उसले डाइरेक्ट मेन पावरमा लिएर आउँदैन, समस्या त्यहाँनिर हुन्छ कि। जब जाने व्यक्ति
भनेपछि यो मेन पावर क्षेत्रमा पनि सुधार गर्नुपर्ने कुराहरू धेरै छन् भनेर बुझ्न सक्यो, हटाउनुपर्छ।
हो यो एजेन्टहरू छ यिनीहरूलाई चाहिँ हटाउनुपर्छ, सबभन्दा खतरा भनेको एजेन्टबाट हो।
म फेरि पनि तपाईँको यो मोडलिङ फिल्डतर्फ अर्थात् कलाकारिता क्षेत्रतर्फ नै अलिकति फर्किन चाहेँ र केही प्रश्नहरू यहाँलाई सोध्न चाहेँ।
हजुर हजुर
तपाईँ अहिले जुन मार्केटमा चल्नुभएका, जुन भाइरल भन्ने शब्द तपाईँलाई मलाई मन पर्दैन भनेर भन्नुभयो होइन, उहाँहरू मध्येमा तपाईँले अहिलेको अवस्थामा अहिले एकदमै चल्नुभएका, मोडलिङ गर्नुभएका मोडलहरू मध्येमा चाहिँ म्युजिक भिडियोहरू नै गरिराख्नु भएकाहरूको नाम लिनु पर्दाखेरि चाहिँ तिनजनाको नाम लिनु पर्यो भने को कसको नाम लिनुहुन्छ?
हजुर जस्तो भाइरल भएर आउनुभएको
भाइरल भनौँ न, यस मार्केटमा चल्नुभएकाहरू।
अहिले मार्केटमा चल्नु भएको चाहिँ अब हाम्रै उता स्याङ्जाको हुनुहुन्छ विमल अधिकारी। विमल अधिकारी चाहिँ धेरै पुरानो मान्छे, उहाँ चाहिँ स्टिल अहिले पनि चलिराख्नु भएको छ। अर्को हुनुहुन्छ सुनिल छेत्री, उहाँ पनि म्याक्सिमम् बिजी नै म देख्छु सुनिल छेत्री पनि, होइन। अब केटा मान्छेको मात्रै नाम लियो भने जस्तो हुन्छ, लेडिजको नाम लिँदाखेरि हाम्रो गरिमा शर्मा। हजुर,
जोसँग चाहिँ तपाईँले काम पनि गरिसक्नु भएको छ। तपाईँलाई चाहिँ उसले तपाईँले भने मध्येबाटै अर्थात् बाहिरीबाट पनि भन्न सक्नुभयो, म उहाँको जस्तो अभिनय गर्न चाहन्छु होइन, अझ धेरै मैले चाहिँ सुधार गर्न चाहन्छु, उहाँको जस्तो अभिनय गर्न पाएदेखि अझ राम्रो हुन्थ्यो भन्नेको तपाईँलाई लाग्दै गर्दाखेरि चाहिँ नाम लिनुपर्दा कसको कसको चाहिँ कपी गर्न चाहनुहुन्छ?
मैले चाहिँ अभिनय भन्नाले म्युजिक भिडियोमा, हजुर, म्युजिक भिडियोमा मैले अभिनय गर्नुपर्दा मैले नाम लिने भनेको त हाम्रो विमल अधिकारी।
म्युजिक भिडियोदेखि लिएर उहाँको जस्तो चाहिँ तपाईँलाई गर्न मन छ।
उहाँको चाहिँ मर्ने भन्ने के अरे, मर्ने मिति लेखेको हुँदैन कात्रोमा भन्ने जुन लोकगीत छ, त्यहाँबाट चाहिँ म उहाँको फ्यान भयो। राम्रो अभिनय गर्नुभएको छ। त्यस पछाडिको गीतहरूमा त उहाँको धेरै राम्रो गइरहेछ।
अझ धेरै तपाईँलाई यो क्षेत्रमा लागेर अब अझ धेरै काम गर्न बाँकी छ भनेर भन्दै गर्दाखेरि होइन, तपाईँलाई त्यो फिल हुँदै गर्दाखेरि चाहिँ
हजुर,
म पनि अझ धेरै व्यस्त एउटा कलाकार बन्न चाहन्छु र मैले आफूलाई सुधारेर अगाडि बढाउन चाहन्छु र म एउटा पोख्त कलाकार चाहिँ यति टाइमभित्र बनिसक्छु भन्ने तपाईँको त्यस्तो कुनै एम छ कि छैन?
हजुर, मैले टार्गेट त गरेको छु होइन,
कति वर्षको राख्नु भएको छ?
अबको 5 वर्ष। किनभने मैले अब व्यवसायलाई चाहिँ अब जस्तो मेरो वाइफले हेर्दै हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अलिकति जिम्मेवारी अझै बढ्दैछ होइन, उहाँले अलिकति सम्हाल्नुभयो केही समय भने चाहिँ म यताको फिल्डमा चाहिँ बढी आउन सक्छु।
बढी आउन सक्नुहुन्छ।
हजुर,
सँगै तपाईँले त सबै क्षेत्रमा अगाडि पनि हामीले कुराकानी गऱ्यौँ, व्यवसाय परिवार सबै कुरालाई म्यानेज गरेर अगाडि बढ्दै हुनुहुन्छ।
हजुर,
एउटा घर परिवार चलाउनको लागि चाहिँ एउटा पुरुषको भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ, जुन तपाईँले आफूले भूमिका निर्वाह गरिराख्ँदै गर्दाखेरि तपाईँले समाजमा देख्नु भएको?
हजुर, हजुर। घरमा पुरुषको भूमिका भनेको त एकदम भनौँ न अतुलनीय नै हुन्छ। जस्तो म आफै पनि बिहान उठेर हिँड्छु, दिनभरि काममा बिजी हुँदा पनि होइन केही समस्या छ कि यताउता त्यतातिर ध्यान गइरहेको हुन्छ कि।
घर परिवारलाई केन्द्रमा राखेर काम गर्नुहुन्छ।
तर हजुर, केन्द्रमा राखेर काम गर्नुपर्छ।
हुन्छ, यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, अझ धेरै काम गर्दै अगाडि बढ्नुहोला होइन, अझ धेरै राम्रो राम्रो म्युजिक भिडियोहरूमा तपाईँले काम गरेको देख्न पाइयोस्।
हजुर, हजुर,
यहाँलाई धेरै धेरै शुभकामना छ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म लिएर आउनुभयो, केही शब्दहरू राख्ने ठाउँ दिनुभयो र प्राइम टेलिभिजन लगायत तपाईँलाई पनि सम्पूर्ण मेरो तर्फबाट धन्यवाद।
हस् हस्, धन्यवाद। हस् हस् हस्, धन्यवाद। दर्शकवृन्द, आजको चिया गफमा हामीले विक्रम पोखरेल, जो चाहिँ मोडेलसँगै उहाँ युवा व्यवसायी पनि हुनुहुन्छ र उहाँको भोगाई लगायत उहाँको यो कलाकारिता क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि र अहिलेसम्मको यात्रा कस्तो रह्यो लगायतका विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।